नक्कली खेल्नु होइन, जुजु चच्चुदेखि नै यो खेलेको, कहिले पुस्ताबाट खेलेको।
सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सर, मेरो नाम चाहिँ छेदन लामा भन्छु, फोरखोलाको पाङदक म्यौङ्गाको।
हजुर
हाम्रो अब बाजेदेखि पनि बाजेको बारे चाहिँ हामी चाहिँ 5 पुस्तक चाहिँ यो गरिरहेको। यस्तो असिना लामा चाहिँ असिना लामा भने चाहिँ हामी असिना लामा भने चाहिँ हाम्रो गाउँ रीतिको गाउँ अब यो 250 धुरी जति होला।
हजुर, असिना लामाको अर्थ के हुन्छ सर? यो असिना लामा भनेको? हजुर,
उहाँहरूले चाहिँ हामीले मानसान गरेर यहाँ हामी चाहिँ 3 महिना चाहिँ हाम्रो चैत वैशाख जेठसम्म चाहिँ हाम्रो मेन ड्युटी चाहिँ यतै यतिखेर चाहिँ माथि रात दिन कुनै बेला सुत्नु पाउँदैन, राति सुत्नु कुनै पाउँदैन, के गर्नु पर्ने यस्तोमा चाहिँ हामी चाहिँ यतिखेर चाहिँ हामी एक्लैले हुँदैन, परिवारले पनि सपोर्ट हुनु पऱ्यो।
ड्युटी नै हुन्छ, तपाईँहरू ड्युटी बस्नुपर्छ? ए हजुर,
माथि आगो फुकेकोहरू के के आगो फुक्नु पऱ्यो, के तल के के थुपसुप बाल्नु पऱ्यो, यताउति गरेर
तपाईँहरूको ड्युटी चाहिँ कस्तो के हुन्छ ड्युटी?
ड्युटी चाहिँ हामीले मन्त्र जपेर चाहिँ त्यो फुक्ने एउटा हुन्छ नि, बाबाजी जोगीहरूले फुक्छ नि एउटा काङलिङहरू चाहिँ हाम्रो मेन चाहिँ काङलिङले चाहिँ सपोर्ट दिनु पऱ्यो, यहाँबाट चाहिँ फुक्नु पऱ्यो।
हजुर,
फुकेर चाहिँ हाम्रो चाहिँ धेरै योबाट चाहिँ मन्त्र भनेको हामीले पहिलादेखि जापेर चाहिँ यो काङलिङभित्र चाहिँ हामीले जम्मा गरेर राख्छौँ।
अब यो असिना लामाले चाहिँ के गर्ने, के गर्नको लागि मन्त्र जप्ने, के को लागि भन्नुहोस् त?
होइन, यो असिना रोक्नुको लागि, रोक्नु हावाहुरी
असिना हावाहुरी त्यसले चाहिँ के गर्छ त? अब बालीनाली बिगार्छ भनेको।
बाली नाली बिगार्नुको लागि चाहिँ हामी चाहिँ गाउँघरले छानेर पहिला अब जुजु बाजेदेखि गरिरहेकोमा चाहिँ छानेर
ए अब तपाईँहरू बाहेक अरू चाहिँ असिना लामा हुँदैन भन्नु?
होइन, अरूले पनि गर्नुपर्छ। पहिला हाम्रो गाउँघरले चाहिँ हामीले अब अहिले प्राथमिक दिइरहेको छ अहिलेसम्म।
प्राथमिकता अब पुस्तादेखि तपाईँहरू नै हो,
पुस्तादेखि गरेर 5 पुस्ता हुन्छ हाम्रो।
5 पुस्तादेखि।
हजुर, हाम्रो चाहिँ यति हजुर हाम्रो।
हजुर, अब यसको लागि सुरुमा के छ, म यसमा गुफा बस्ने या अब यस्तो चलनहरू हुन्छ कि हुँदैन?
ए सुरुमा त हामी त गुफा त धेरैचोटि बस्नुपर्छ।
हो
गुफा त माथि 3 महिनाको गुफा हुन्छ, 3 हप्ताको।
हजुर, तपाईँले बस्नुभयो?
हजुर, गुफा बस्यो हाम्रो बुवाहरूसँग, बुवा काकाहरूसँग, गुरुहरू त हाम्रो काका मेन काका बुवा होइन।
यो चाहिँ तपाईँको पाङदोक गाउँको यो सङ्खुवा सभामा तपाईँ असिना लामा हुनुहुन्छ।
हजुर, फोरखोलाको चाहिँ हामी माथि यो 250 धुरीको घरको चाहिँ हामी आउन
अनि यसमा तपाईँहरूलाई के सुविधाहरू के हुन्छ? असिना लामालाई के फाइदा हुन्छ? अब गाउँलेले के पारिश्रमिक दिनुहुन्छ कि तलब भत्ता दिनुहुन्छ कि तपाईँहरूको के छ?
होइन, पारिश्रमिक तलब भत्ता हुँदैन हाम्रो।
हजुर,
हाम्रो अन्न फर्स्ट बाली पाक्छ नि, यसको फर्स्ट चाहिँ हामीले माथि पुऱ्याउनु आउनुहुन्छ।
ए पहिलो बाली तपाईँहरूलाई आउँछ, तपाईँहरू खुसी हुनुहुन्छ त्यसमा?
पहिला फर्स्ट। यसमा अब जुजु बाजेले समातेर बसेपछि खुसी भन्नु पऱ्यो, खुसी मान्ने,
ए आफ्नो रीतिरिवाजलाई चाहिँ समात्नु भएको छ एउटा।
खुसी खुसी खुसीको साथ छ अहिले।
धन्यवाद तपाईँलाई।
हस्,
अब यो हिमाली जिल्ला मनाङ मुस्ताङ यता यता पनि हुन्छ यो?
यता हुँदैन, हाम्रो पूर्व भेगमा हुँदो रहेछ, मैले बुझेको उता यो रसुवा साइडमा पनि रहेछ।
ए रसुवामा नि छ, माथि माथि।
त्रिशुली साइडमा पनि हामी अब काम त अब यो असिना मात्रै रोकेर हामी ट्रेकिङतिर जाँदाखेरि चाहिँ हामीले मैले बुझ्दा चाहिँ उता लाङलाङ साइडतिर पनि हुँदो रहेछ यो असिना लामा मान्ने चाहिँ।
हजुर हस्, हाम्रो असिना लामाज्यू हुनुहुन्छ पाङदोक गाउँको।
हजुर हजुर
यहाँलाई धेरै धेरै धन्यवाद, समय छुट्याइदिनु भयो, बोलिदिनु भयो, दुई चार कुरा अनुभव सेयर गरिदिनु भयो।
हजुर हस् त, नमस्ते।
हस् नमस्ते बुवा, नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै।
अब तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। यो खेलको बारेमा र यो पाङदोक गाउँ तपाईँहरूको गाउँ जन्मभूमि यो बारेमा भनिदिनु पर्यो, के छ जानकारी तपाईँहरूलाई?
हाम्रो गाउँमा पहिलेदेखि नै रीतिरिवाज पहिलेदेखि गरेको हो। अनि आजभोलि पो केटाहरू यहाँ आएर पो उनीहरू नभए हाम्रो गाउँमा लोसरमा जहिले पनि गिम्बू गोबा अनि सिपेन जिम्मा 5 र सिपेनहरू 6जनाले अहिले अहिले थाजे लाउने हामी गिम्बूले गर्थ्यौँ।
हजुर,
अनि हाम्रो गाउँको रीतिरिवाज ज्यालो लोसरमा यही मात्रै गर्ने हो।
बुवा कति वर्ष हुनुभयो?
मैले 60 66 67।
67। यो गाउँ जुन तपाईँको पछाडि गाउँ छ नि, यो गाउँको इतिहास के छ? यो कतिजनाबाट सुरु भएको गाउँ हो यो?
यो पाङदोमा कि यहाँ
यो गाउँ, यो तपाईँको पछाडिको गाउँ छ नि, यो कतिजनाबाट सुरु भएको गाउँ हो यो?
यो पाङदोमा कति हो त्यो त
त्यो इतिहास पाँचजना दाजुभाइबाट सुरु भएको।
250 जति छ। 5जना।
र
अनि ज्यालो लोसरमा हामीले जहिले पनि यही गर्छ,
तपाईँको घर पनि यही गाउँमा छ अहिले?
यही गाउँमा हो,
अहिले त्यहीँ बस्नुहुन्छ तपाईँ?
त्यहीँ हो
यो गाउँ कस्तो लाग्छ तपाईँलाई?
गाउँ ठिकै। अब यहाँ राजधानी ठाउँमा त कति न कति राम्रो नि। अब हाम्रो त साङ्गो सभा भनेपछि पाङदोमा अब वर्षमा ज्यालो लोसर भनेमा अनि हाम्रो गाउँमा त्यो 5जना मन्जिया सिपेम भन्छ, अनि ऊ गोबा भनेर अनि 5-6 जनाले यो खेल्नु लाउँछ। अनि अहिले थाजा राख्छ त पैसा राखेर, अनि त्यो हामी लाउनुपर्छ।
यो अहिले खेल भइरहेको छ नि, यो खेल र यो गाउँमा के सम्बन्ध छ बुवा? यो खेल गाउँबाट सुरु भएको हो?
गाउँबाट हो, पहिले जुजु बाजे चाप्चुदेखि नै हो।
तपाईँहरू नि खेल्नुहुन्थ्यो यो तिर?
खेल्छ नि हामी।
आउँछ तपाईँहरूलाई?
आउँछ, अब बुढा भएर पो आउँदैन, नभए त पहिले यो जस्तो हाम्रो त काठ लामो राख्छ फेरि।
ए अँ।
फेरि मैदानमा खेल्छ हामीले। यो पनि मैदान हो, अब सानो चोक्टा छ।
हजुर।
अब रास्ता यस्तो ठाउँमा त अब यतिको नै राम्रो देख्छ।
खुसी लाग्छ तपाईँलाई काठमाडौँमा यो गेम खेल हुँदाखेरि खुसी लागेको छ?
खुसी लाग्यो। हामी त फर्काएर आएको, यस्तो केटाहरू खेल्छ भने हामीले थाहै पनि छैन। हामी त फर्काएर आएको मान्छे हो।
हजुर, हजुर। अब यो गाउँ तपाईँलाई छोड्न मन छैन?
ए, हामी बुढाहरू त गएर छ नि, छोराछोरीहरू बसेर मात्रै हो। अनि त्यसले गर्दा अब नछोडेर बसेको मात्रै हो, नभए
अब अहिले त छोराछोरी सबै बाहिर जान्छन्, काठमाडौँ आउँछन्, गाउँ त रित्तो हुन लाग्यो नि बा, के छ यो विषयमा?
हाम्रो छोराछोरीहरू बुहारीहरू मात्रै त भेट्दा रहेछ नि त यहाँ।
सबै वहीँ छन्?
यहीँ छ नि।
यहीँ छ, गाउँ छोडे?
गाउँमा छ नि, छोरीहरू छ।
हजुर, हजुर।
अनि फेरि 10-12 दिनमा त हामी त फर्किहाल्छ, फेरि गाडी हिँड्नु पऱ्यो। हाम्रो गाउँ पनि सफा छ नि, गाउँ त।
गाउँ राम्रो लाग्छ त?
राम्रो छ हाम्रो।
हस्।
अरू जस्तो फोहोर छैन। आजभोलि त गाडी पुरुन्द आउँछ।
हजुर।
अनि हाम्रै गाउँमा आउँछ।
हस् बुवा, हजुरलाई धन्यवाद।
धन्यवाद। ल।
नमस्ते।
नमस्ते। अब यस्तै हाम्रो अहिले
पुस्ताबाट आएको खेल। यो खेललाई रोक्नु हुँदैन।
जालो लोसरमा त 3 दिन खेल्छ हाम्रो।
3 दिन?
3 दिन।
3 दिन।
अनि हामी गोबा मन्जियाहरूलाई जार पानी पहिले चिया थिएन, जार रक्सी र त्यो मात्रै हो। हामीले त्यतिखेर पहिले हुँदा 50-100 उठाउँदा जति पनि खानु पाउने थियो। अब हाम्रो गाउँ त्यस्तोहरू छ।
जे होस्, गाउँको धेरै माया लाग्छ बुवालाई, गाउँ नछोड्नु होला। हस् बुवा।
बरु किमाथाङमा खेल्दैन, च्याम्दाङ खेल्दैन, चेपोमा खेल्दैन, हटिया र हुङ्गुमा मात्रै हो। हाम्रो गाउँ हुङ्गु हो, पाङदोक भनेपछि हुङ्गु हो।
हुङ्गु।
हुङ्गु। अनि नभए उनीहरूले खेल्दैन यो फेरि।
हस्, धन्यवाद।